हेलो एभ्रिवान, हो वा झोरले नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ म छोटो भिडियो लिएर आएको छु। छोटो भिडियो चाहिँ बनाउँछु भनेर सोचेको छु, त्यति धेरै लामो छैन अनि त्यस्तो विशेष पनि छैन। अनि मेरो काम के, मैले गरेको काम चाहिँ सबै खेरो गएको जस्तै भइराखेको छ, त्यही कुरा देखाउनलाई हजुरहरू सामु म आएकी छु है त, सेयर गर्नको लागि। ल हेर्नु है त, मैले चाहिँ हेर्नु न यो आलु रोपेको थिएँ भदौमा, अनि भदौमा रोपेको थिएँ। अनि खोइ के कारणले यस्तो भयो, मलाई रोप्नै नआएर कि लाइफमा फर्स्ट टाइम रोपेको है। अनि एकदमै राम्रो भएको थियो, राम्रो बोट आएको थियो। अनि त्यसपछि फेरि पछि अचानक असोजमा धेरै पानी पऱ्यो नि त, अनि सबै बोट मर्दै गयो। अनि तर मैले कति त खनेर खाइ पनि सकेँ होइन त्यो बोट मरेकोहरू, अनि नमरेकोहरू पनि छ। अनि आज चाहिँ सबै खनिदिनु पर्यो भनेर सुरुसार गर्दैछु है। यी कुनै कुनै त यस्तो राम्रो राम्रो फलेको छ, यो बोट नमरेको हरियै बोट हुनेको चाहिँ यस्तो राम्रो छ होइन। अनि बोट मरेकोहरूको चाहिँ यस्तो छ, त्यही पनि कुहिसकेको छ कि त्यो मैले नखनेर होला यस्तो भएको छ। हेर्नु साथीहरू, के कारणले चाहिँ यस्तो भयो होला है, मेरो ढङ्गै नपुगेर हो कि के कारणले होइन, तपाईँहरूले यसो भनिदिनु ल। मैले यो सुरुचोटिकै फर्स्टचोटि गरेको आलु आफूलाई खानलाई। यी हेरौँ न, यतिको फलेछ, बिउ पनि नउठ्ला जस्तो छ। 5 केजी बिउ रोपेको थिएँ मैले यहाँनिर चाहिँ, यी यस्तो भएको छ हेर्नु न। अनि यो किन यो काम मात्र बेकारमा ठाउँ मात्र उगट्ने भयो, बरु यो खनेर के के हाल्नुपर्ने हाल्छु भनेर सोचेर अब खनिदिएको। हेर्नु न यस्तो भएको छ कि, यो सुकेको बोटको है, यो चाहिँ आफै सुक्यो कि, कस्तो राम्रो थियो बोट चाहिँ। अनि पछि यो पानी धेरै परेर धेरै पानी भयो कि के कारणले है साथीहरू यस्तो भएको छ। तपाईँहरूको हालखबर के छ? सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू। यस्तो। अनि यहाँ चाहिँ यतातिर चाहिँ ड्याङ ड्याङ पनि बनाएर गर्नुपर्ने है, मैले चाहिँ ड्याङ पनि बनाएन। अनि फेरि अहिले मैले नयाँ आलु रोपिसकेको छु, यता छ। यो चाहिँ ड्याङ बनाएर मजाले परालले छोपेको छु, फेरि टुसारोले खान्छ भनेर। यता लसुन र तोरीको सागहरू पनि हुँदैछ। अनि यस्तै हो हेर्नु न, यस्तो भयो कि अब थोरै बाँकी छ, खन्छु, हेर्दै जानु होला कति चाहिँ हुन्छ है, कति चाहिँ फलेको रहेछ। फेरि कति भयो आलु चाहिँ मैले किनेकै छैन, यो बोट सुक्दै गएपछि मैले आलु चाहिँ यहीँको खन्दै खन्दै खाँदै गरेको छु कि यो अब जति बाँकी छ यसलाई चाहिँ फिनिसिङ गरिदिनु पर्यो भनेको छु गाइजहरू। अब हेर्दै जानु होला कति हुन्छ, म तपाईँहरूलाई खनिसकेपछि देखाउँछु ल है साथीहरू, खनिसकेपछि देखाउँछु ल कति हुँदो रहेछ। वाउ, कति राम्रो छ अरे बोटको चाहिँ, सुकेको बोटको चाहिँ बिग्रियो। जे होस्, पहिलोचोटि रोपेको अनुभव पनि भयो, ठिकै छ। मलाई त्यस्तो दुखेसो केही पनि छैन, हामीले गर्दै गएपछि त आउने हो, गर्दै गएपछि त काम गर्नु अनुभव भएर सिक्ने हो, त्यही भएर दुखेसो छैन मलाई। ला ला हेर्नुहोस्, भदौ असोज कार्तिक मङ्सिर यो खन्ने बेलै पनि भएको थिएन, तर सुक्यो कि भएको जति बोट सबै सुक्यो, अनि अलिअलि मात्र हरियो रह्यो। किन बिजोग देखाउनु भनेर खनिदिइहालेको मैले पनि। जे छ त्यसमै खुसी, जति छ त्यसमै खुसी हुने मान्छे म परेँ। ठिकै छ, पछि त केही छैन, गर्दै गएपछि सिक्ने हो नि त। मैले फेरि नयाँ आलु हालिसकेको छु, के कस्तो हुन्छ पछि हेरौँ। यसपालि चाहिँ ड्याङ बनाएर हालेछु। हे पूर्व धरान जन्म त गाउँमै हो कहाँ मर्नु। हेर्नु, कुनै कुनै राम्रै छ। यसरी बोट मरेछ कि, त्यही भएर मैले यसलाई चाहिँ गरिदिएँ। मरेको बोटको कस्तो गर्मी भएको, गर्मी के साह्रो हो। आया मम्मी, यत्रो सानो पनि हेर्नु न साथीहरू, फलेको होइन होइन, के गर्ने, ठिकै छ। ल हेर्नु साथीहरू, मेरो बारीको आलु हेर्नुहोस्। ला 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 आलु दम चना लगाइदेऊ न माया मिलाइ छोटो बिर्सना। गीत पनि आउँदैन हौ। ल हेर्नु, यो चाहिँ सुकेको बोटको कि, यो नसुकेको भए म अहिले खन्दिनँ थिएँ। यो बोट सुकेको कारणले चाहिँ मैले यहाँ खन्नु परेछ। नभए हरियो बोटको त भर्खर राम्रो हुँदैछ। कति गर्मी कि जाडोमा पनि। आलु दम चना हेर्नु त गाइजहरू, बाहिरै फलेको। ओ my God, हरियो बोटको त छ कि गाई छ। सबैभन्दा ठुलो होला यो बारीमा फलेको आलुभन्दा सबैभन्दा ठुलो यही होला। My God, कस्तो राम्रो छ कि फलेको बोटको त। हेर्नु त, यत्रो यत्रो भयो भने भइहाल्यो नि होइन र? जे हुन्छ राम्रैको लागि हुन्छ, नो टेन्सन। ला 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 ला। ओ my God, कस्तो क्यामेरामा त माटै भयो कि छ। सागर सरी चोखो माया तिमीलाई दिउँला यो ज्यानले। यता फर्काउँछु ल क्यामेरा, यताको काम छ कि साथीहरू। साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। बिचरा म एक्लै काम गर्नुपर्छ, त्यही भएर यसो भिडियो बनाऊ भने कि बोल्दै बोल्दै काम गर्नुको लागि, मेरो आलुको यो अवस्था पनि देखाउनुको लागि हो कि साथीहरू। ल ल्याच्चै बनाइदिइहालेँ नि दुई टुक्रा। रमाइलो तिमीसँगै लाग्छ सधैँ हाँसिरहँ। हेर्नु न, बिचरा करैले फलेको छ। ओहो हेर्नु न, यो चाहिँ रोपेको बिउ होइन, यत्रो रोपेको मैले, यत्रो उम्रेछ, यत्रो यत्रो रोपेको यत्रो उम्रेछ, फलेछ, उम्रेछ पनि। त मल हुन्छ तेरो काम सकियो तिम्रो। केही गुनासो छैन आलु तिमीसँग। मैले साथीहरू सब्सक्राइब पनि कम छ, म युट्युब च्यानलमा एक्टिभ पनि अलिक छैन, तर पनि मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु ल, लाइक कमेन्ट गरिदिनु। हेर्नु न कस्तो घाम चर्केको। यहीँ रहेछ हौ एउटा बोट त, कति फल्यो हौ तिमी। नाच्ने हो गाउने हो बिन्दास जिउने हो। हेर्नु न आलु पनि यस्तो फल्दो रहेछ माथि पनि हेर्नु त साथीहरू। अब लास्ट हरियो चाहिँ यो एउटा बोट छ, कति चाहिँ रहेछ, कति चाहिँ फल्या रहेछ। प्लिज राम्रै फलेको हौ तिमी। अब सबै सुकेको बोटहरू छ साथीहरू। अन्त सकियो फेरि। अनि यहाँनिर फेरि म ग्याङ बनाउनुपर्छ, अलिकति बिउ छ आलुको, त्यो रोप्नुपर्छ। अनि प्याजहरूको पनि ल्याएको छु बिउ, मेरो छ्यामैले किनिदिनु भएको रहेछ भर्खर लिएर आएको प्याजको र काउलीको बिउ, काउली होइन बन्दाको बिउ, त्यो पनि रोप्नुपर्ने हुन्छ मैले। आज दिनभरिको काम मेरो टन्नै छ है साथीहरू। तर म तपाईँहरूलाई यो आलु चाहिँ खनेको देखाउँछु, त्यसपछि चाहिँ अरू चाहिँ देखाउँदिनँ ल, किनभने लु कति गर्मी हो, लु ऊ आउनै पर्छ यस्तो जाडोमा, एकदम पसिना खलखल भइसक्यो। यो सबै आलु हेर्नु न, यो ढिलोसम्म नखनेर कस्तो भएको छ किन भित्र, भित्र सबै फुलिसकेको छ। ठिकै छ, मैले सिकेँ आलु रोप्न सिकेँ, केही छैन, मलाई दुःख छैन तिमी नफलेर, मैले सिकेँ नि त अब कसरी रोप्नुपर्छ भनेर। मैले नयाँ गरी रोपेको छु ड्याङ खनेर। यो चाहिँ मैले ड्याङ स्याङ केही गरेको थिएन, यो चाहिँ मैले पुरा ड्याङमा मल हालेर है, गाईको भैँसीको मल, सेतो मल हालेर गरेको छु। त्यो कस्तो हुन्छ अनि मलाई थाहा हुन्छ कि यो चाहिँ मैले रङ गरी रोपेको रहेछु, नजानेको रहेछु रोप्नु, त्यही भएर नफलेको रहेछ भन्ने कुरा जान्ने छु म है त। त्यो कतिको फल्छ फेरि त्यो पनि के भन्छ हौ त्यो सिप जस्तै के झर्छ अरे, के भन्छ जाडो महिनामा झर्ने, त्यसले खायो भने त फेरि हुँदैन भन्छ, त्यही भएर परालले सोध्दैछु। टुसारो, टुसारोले खान्छ अरे नि त जाडो महिनामा। ठिकै छ, मेरो यो पहिलो प्रयास, हिम्मत हार्दिनँ म साथीहरू, हिम्मत हार्न हुन्न, लडिन्छ त फेरि उठ्नुपर्छ, लडेर नै हामीले सिक्ने हो सबै कुरा। सधैँ उठिराख्यो भने त हामीलाई त कसरी जिन्दगी चल्छ र होइन त? जिन्दगी रमाइलो नै हुँदैन, कहिले लड्ने कहिले उठ्ने। जिन्दगी भनेको सुख दुःखको चौतारी हो। ल हेर्नु त, यिनीहरू पो सानो कुनै कुनै त दामी छ नि। ल जस आजको एउटा काम पनि सकियो, जरा ठिकै छ। अस्ति अस्ति मैले कतिचोटि खनेर लगिसकेँ नि त, एक महिना भयो नि त आलु नै किनेको छैन, अनि यहीँको खन्दै खाँदै गरेको छु। अनि तिमी हुन्छ भन जेसुकै सहौँला, तिमी हुन्छ भन। ओह सक्यो। ए एउटा बाँकी रहेछ, ए यतातिर त रहेछ नि त, एउटा दुइटा कतिवटा। जेसुकै सहौँला यो मायाको सागर मिलेर तरौँला, मिलेर तरौँला, तिमी हुन्छ भन जेसुकै सहौँला, जेसुकै सहौँला। लास्ट गाइस, अझै पो रहेछ त लास्ट भनेको त। Oh my God, कति लोभी रहेछु म हेर्नु, त्यस्तो छेउ छेउ पनि रोपेको रहेछु छि। ल हेर्नु साथीहरू, सिरिरी बतासै चल्यो पलपलको लुडीमा। मेरो स्वर सुनेर चाहिँ फेरि तपाईँहरू नरुनु होला है, के गर्नु, गीत गाउनु मनपर्छ, एकजना साथी भए पो गफ गर्दै काम गरौँ, छैन के गर्ने। खना यता पनि रोपेको छु, यति छेउमा पनि। ल सकिएछ। हेलो साथीहरू, सकियो आलु खन्नु। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु कति चाहिँ भइसक्यो। हाँस उठ्यो साथीहरू, यति चाहिँ यो भरिन्थ्यो है, मैले खनिसकेको थिएँ है अगाडि नै भरिन्थ्यो साथीहरू, मैले चाहिँ खनिसकेको थिएँ नि त। यतिमा हो कि। कस्तो गर्मी, आच्छा हेर्नु कि म त कस्तो खालको मान्छे रहेछु, छि लाज पो लाग्यो, अझै खनै बाँकी रहेछ त नि यहाँनिर। मोबाइल लकडाउन पनि ल हेर त, ल हेर त, यस्तो पाराले के गर्छ होला, कसरी गरी खान्छ होला, यता चाहिँ बिर्सेर हिँडेको छु यहाँ। कति काम ठगुवा हो म त, सिक्थेँ। कति फलेछ हौ, जबरजस्ती फलेछ। सक्यो अब चाहिँ, सक्यो के हो नि अब चाहिँ। ओह ल, तर म खुसी नै छु है, यो मेरो पहिलो अनुभव पनि हो, धेरै पनि थिएन, यो एक बाल्टिन चाहिँ भयो, किनभने मैले अस्ति अस्ति पनि खनेर खाइसकेको हो नि त। कस्तो क्यामेरामा त छ्या। अनि साथीहरू तपाईँहरूले देखिहाल्नुभयो मैले कति फलाएँ आलु होइन। यो चाहिँ मेरो कमी कमजोरी के थियो तर आलु फलेन होइन, यत्रो यत्रो कुनै कुनै त यत्रै फलेछ होइन, कुनै चाहिँ यत्रो सानो पनि फलेछ। के कमी कमजोरी भएको कारणले चाहिँ त्यस्तो भयो होला, हजुरहरूले कमेन्टमा भनिदिनु होला। अनि त्यसपछि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला चाँडो चाँडो होइन।
अनि मेरो भिडियोहरू हेरिदिनु होला, भ्युजहरू बढाइदिनु होला। अनि त्यसपछि मैले चाहिँ आज धेरै काम गर्नुपर्ने हुन्छ कि यो बारी सबै गरिसक्नुपर्ने हुन्छ। अब भोलि पनि टाइम त छ, तर अरू काम छ मेरो, यो बारीलाई पनि त टाइम दिन सक्दिनँ नि त। अनि म अब भिडियो नबनाइ खुरु खुरु काम गर्छु। अनि आज चाहिँ तपाईँहरूलाई यही सेयर गर्नको लागि मैले भिडियो बनाएको थिएँ। मेरो आलु चाहिँ यति मात्र फल्यो, मेरो कमी कमजोरी धेरै भएको कारणले सायद मैले फलाउन सकिनँ होला, तर पनि दुःख मन चाहिँ छैन होइन। अनि अब फेरि म अर्कोचोटि चाहिँ धेरै फलाउँछु भनेर यसरी ड्याङ बनाएको छु है, तर कस्तो हुन्छ थाहा छैन होइन साथीहरू। अनि त्यसपछि अब साथीहरू त्यही हो, कमेन्ट गरिदिनु, लाइक गरिदिनु, अनि सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, माया गरिदिनु होइन। भर्खर भर्खर युट्युब च्यानल चाहिँ पहिला नै खोलेको, तर युट्युब चाहिँ भर्खर ठिक गर्न थालेको भिडियोहरू। अनि अब मलाई चाहिँ फेरि एकदमै के फेरि आहा अब अर्को पनि भिडियो बनाउँछु भन्ने गराइदिनु होला है। त्यही भन्न चाहन्छु। त्यही भन्दै आजलाई चाहिँ यति भन्दै bye, love you all, bye। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।